ठिकै छैन।
खाँदैछ। सो हेलो गाइस, तपाईँलाई आज मेरो नयाँ भ्लगमा स्वागत छ, अर्को भ्लगमा। सो आज चाहिँ हो माघे गते अनि माघे सङ्क्रान्ति। सो बाहिर चाहिँ बाबाहरू सबै दाइहरू बसेर रोस्ट पकाउँदै हुन्छ अनि म चाहिँ रुममा बसिरहेको थिएँ यत्तिकै। सो बसिरहेको छु दाइको रुममा। सो बाहिर गएर अब हेरेँ मैले के गरेँ। सो अनि यहाँ चाहिँ अहिले रोस्ट पनि पाक्दैछ टक्क। अनि म चाहिँ यहाँनिर चप्पलहरू लाउनु खोज्दैछु।
आधा गर्दा म कहाँ हिँड्ने हिँडेँ।
अनि यहाँ चाहिँ रोस्ट टक्कसँगले पाक्दैछ।
लागेर बस्नु नि हौ।
यो रोस्ट अलिकति पाक्नु सकेको छ। यता मम्मीले टक्कसँगले पकाउँदै हुनुहुन्छ, थालीमा टार्दै हुनुहुन्छ। अनि अहिले चाहिँ अनि हामी चाहिँ यत्तिकै आज घाममा बसिरहेको छौँ। यहाँ चाहिँ घाम चाहिँ यस्तो लागेको छ आज। यता दाइहरू बसिरहनु भएको छ।
साङ्ली देखेर तर्सेर मान्छे हालेको
त्यसलाई बेला भएको छैन अनि बेला भएपछि
निक्लियो नि। 2 केजी रोस्नु यति नै हो, के भएको?
क्वेसन चाहिँ हामी यत्तिकै बसिरहेको छौँ। अनि त्यति नै त हुन्छ नि।
कति हुन्छ र ए लिमालाई
सो गाइस, अहिले चाहिँ म माथि पनि आइसकेको छु। अनि यहाँनिर चाहिँ म चाहिँ टक्क होइन रोटी सोटी खाएर पल्लो आन्टी ल्याइदिनु भएको रोटी हो यो चाहिँ। टक्क यहाँनिर चाहिँ लड्डुहरू, अनि यतापट्टि तलको ल्याइदिनु भएको, अनि यहाँ चाहिँ ए तरुलहरू यति छ। सो अनि यता खानाहरू होला, अनि यतै लड्डु सड्डु के के हो। सो अनि सबै भइसकेको छ। ओ तल अहिले चाहिँ दिदी पनि आइसकेको छ तल। सो
बजारबाटै हरायो।
यहाँ चाहिँ आइसक्यो आमा।
नबनाइ भिडियो जहिले।
रोस्ट बनाउनु मैले भने थोरैमा भातसँग खाने बनाऊ, धेरै चाहिँ रोस्ट बनाऊ भनेको होइन, लिएर आउँछु भनेको।
यो पनि आइसकेको छ, बसिरहेको छु। यता भाग्यछ कुकुरको लाग्छ छ। अनि अहिले चाहिँ यस्तो भएको छ, घाम लागेर झ्याउ लाग्थ्यो। यस्तो बसिरहेको छ यता बारीमा यस्तो फलिरहेको छ। अनि अति भएछ घाम लागेर। सो त्यही हो, तपाईँहरूको कस्तो भएछ कमेन्ट गर्नु होला।
मान्छेलाई भन्नु भनेर फेरि जाने कोही हुनु
भन्नु परेन त।
गफ भइरहेछ
भएन भने त्यति बेला चाहिँ बिहे
भोलि गएर
हाम्रो यहाँ,
जुधिरहेछ, बिहे जुधिरहेछ हुँदा छोराको पनि बिहे छ होइन, कसको ए रायाको
विशाल लाजो छ यहाँनिर। भुतराजु हेर्नु राखेको जुत्दैन, त्यसमा जुत्दैन,
मतलब भएन कि हामी 75 देखि 80 जनाभन्दा बढी हुँदैन मान्छे।
गफ भएर हामी चाहिँ बसिरहेको
त्यसको सर्नु आँटो अरे क्या,
सहरमा
सर्नु
धेरै नखानु है दिउँसो
यहीँ ठिकै छैन।
खाँदैछ अहिले।
खानु कामै छैन।
रक्सी खाएर गफ होइन क्या, खाएको केही हुन्न।
नखानु रक्सी। ए मलाई कहाँ हाल्नु पानी पानी त यहाँ।
उता हौ त
थोरै सानो थाल्नु न, हुन्छ भयो त्यसमा।
खायो भने
टक्क अहिले चाहिँ खाइ पनि सकियो। अनि म यो पलहरूमा आइटमहरू दिनुपर्ने अरे। सो प्रब्लम जाँदैछु म चाहिँ यो लिएर। अब चाहिँ सो यहाँ पर लिएर जान्छु म चाहिँ। अब यो लिएर जाँदैछु म अहिले टक्कसँगले। यस्तो हामीले खाइ पनि सक्यौँ। अब दिएर पनि आइसकेको छु। अब चाहिँ घर जाने। अनि बुवा चाहिँ मासु लिन जानुभएको छ फेरि। सो अब चाहिँ भात खाने एकछिनपछि। अनि यस्तै छ आजको दिन, त्यस्तो केही खास छैन सङ्क्रान्ति भए पनि। त्यही हो, सबैजनाको राम्रो नै बितिरहेछ होला। सो अहिले चाहिँ टक्क खाना पनि सब पाकिसकेको छ, सागहरू यता मासु पनि पाकिसकेको छ। अब चाहिँ टक्कसँगले यहाँ छ मासु। अब चाहिँ अनि छतमा हामी बस्ने, खाना एकछिनमा खाने, अब एकछिन गफ गर्ने गर्ने सबजना फ्यामिलीहरू माथि छतमै हुनुहुन्छ, त्यही भएर छतमै जाने अब। सो गेट रहेको छ मासतिर बोक्से। अनि यहाँ चाहिँ घर पनि बनिसकेको छ, रेडी हुन आँटिसक्यो। अनि यता तलतिर बजार छ, गाई बजार। अनि हामी चाहिँ यता मासतिर बसिरहेको छौँ। भुकेको सुन्नु हाम्रो ज्याकी भुकेको, ज्याकु ज्याकी ज्याकी दादा यसको घाँटीमा उहाँ के भयो? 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 जा जा, बाई बाई बाई। खुसीले चाहिँ यहाँ नआएछ त। छिटो छिटो, फेरि खुसी भएर हुँदैन नि फेरि।
अब पढेर नानी मात्रै खोल्छु।
हँ
अब म खोल्छु।
ल
अब म देखाउँछु तपाईँलाई। उता जानु, उता फिर्किन अनि म देखाउँछु।
ल ल है, खुसीको चेतना।
भयो हेर्ने।
हो।
ला।
देख, यस्तो भन न, देख खुसी।
यो मेरो बहिनीको थियो अनि दिनुभएको क्या।
ए खुसी, देखाएको चाहिँ होइन ल भन न।
देखाएको चाहिँ होइन।
बाँकी बना।
तपाईँ आउनुहुँदै। Hello guys, YouTube channel. My name is Kushi Magar.
बना।
Bye bye.
नै यसले त काठमाडौँ लिएर आयो भन्छ यसले सबै सामानहरू कहाँ विदेशबाट ल्याइदिनु मैले एक दुईवटा ब्यागहरू।
हामी चाहिँ यहाँ छठमा अहिले बसिरहेको छौँ टक्क सबजना हेरेर।
यसले त जिस्काएको हो कि रियल भनेको यहाँबाट लिएर आएको पो भन्छ, नल्याउनु है यसलाई चाहिँ काठमाडौँबाट चक्लेट किनेर ल्याइदिनु।
भ्लग बनाउँदैछिस्?
हामी चाहिँ यहाँ आइसकेको छौँ।
ए।
अहिले चाहिँ म टक्क यता भवनमा आइसकेको छु। अनि यहाँ चाहिँ पुरै पेन्ट लगाएर अर्कै भइसकेको छ पुरै ठाउँै कलर लगाएर। अनि कोही पनि आएको छैन रहेछ अहिले चाहिँ, यत्तिकै बसिरहेको छु अहिले चाहिँ म। त्यही भएर यहाँबाट राधाकृष्ण मन्दिर पनि देखिन्छ। यता ढोल बजाउने चाहिँ अङ्कलले, सो अहिले देखाइसकेको थिएँ मैले। अनि त्यही हो। सो गाइस, अनि अहिले चाहिँ म टक्क घर पनि आइसकेँ। अनि आजको तपाईँहरूलाई छोटो मिठो भ्लग चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। सो आजको लागि नै thank you so much for watching. Like share subscribe गर्नु चाहिँ नभुल्नु होला, माया देखाइदिनु होला। Thank you so much for watching. Bye bye.